है। यहाँ स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा, सबैजनालाई स्वागत छ। हेले हेले हे, म तरकारी बनाउँदैछु यहाँ, म तरकारी बनाउँदैछु। तरकारी बनाउँदैछु। ए आहा, फुलेर मारो है। ल म चाहिँ नि अब यस्तो हुँदैछ होइन, यस्तो यो हुन्छ, यो छोप्नुपर्ने छ। यो पकाएर परवल र आलुको तरकारी टमाटर सबै थोक हालेर बनाउँदैछु। कस्तो हुन्छ खाएर हेरौँ। मलाई आज चाहिँ यो खाना मन लाग्यो होइन, त्यो भएर लोकल तोरीको तेलमा लोकल लसुन, लोकल टमाटर, लोकल खोर्सानी होइन, खोर्सानी अकबर फेरि हालेर चट्ट बनाएको छु। कस्तो हुन्छ, खाना पाकिसकेको छ, खाना पाकिसकेको छ, तरकारी पाक्दैछ। म चाहिँ यहाँ मेरो सफा पनि गर्नु पऱ्यो, सबै काम आफै गर्नुपर्छ। गर्छु जाँगर लाग्ने काम, काम गरिहाल्छु। चट्ट खाने जाने एकदम फास्ट, छिटो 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 सिद्ध्याउनु पर्ने छ। गर्छु, पानी पनि खाँदै गर्छु। मलाई चाहिँ यस्तो डढी क्या हो। ल अब यही हो, यी पाक्नै पाक्नै लागेको छ, पाक्नै पाक्नै लागेको छ। ल यो चाहिँ मेरो यहाँदेखि हेर्दै जानु है, यो यहाँदेखि हेर्दै जानु होइन। मेरो चाहिँ यो किचनमा छ, यो किचनभित्र छ होइन। ठिक छ, हामी यस्तै हो, हामी यस्तै त हो नि। ठिक छ, अब सबैजनाले सपोर्ट गरिदिनु। अब मेरो भ्लगलाई, मैले नि युट्युब च्यानल खोलेको छु, नयाँ भ्लग आउँछ। अब मेरो त्यस्तो उटपट्याङ आउँदैन, अलि सोझो सिधा सिम्पल नै आउँछ, राम्रै आउँछ। त्यो समाजमा पच्ने खालको भिडियोहरू मात्रै लिएर आउनेछु, यो चाहिँ ढुक्क हुनुहोस्। अब अहिलेको अवस्थामा सामाजिक सञ्जालमा अनि तपाईँको भ्लगको नाउँमा दुर्घटना भएको देखेको छु, मान्छे उ गरेको देखेको छु भ्लगको नाउँमा। म चाहिँ त्यस्तो खालको भिडियो भ्लग म ल्याउँदिनँ। म साधारण सिम्पल र सन्देशमूलक ल्याउँछु भ्लगहरू, अनि आफ्नो फ्यामिली बसेर हेर्न मिल्ने ल्याउँछु भ्लग है। नयाँ नयाँ ठाउँहरूको, नयाँ नयाँ चिजहरूको भ्लग ल्याउँछु। यो चाहिँ सबैले मन पराइदिनु होला, सपोर्ट गरिदिनु होला, फलो गर्नुभएको छैन भने फलो गर्नु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। सबैजनालाई निमन्त्रणा। अनि अब धेरै बोल्न त आउँदैन, फर्स्ट सुरु सुरु हो, धेरै बोल्न धेरै उयो गर्न आउँदैन, सिक्दैछु भनौँ न। गुड लक सबैजनालाई। जति पनि युट्युब चलाउने साथीहरू र फेसबुक चलाउने साथीहरूलाई, सामाजिक सञ्जाल युज गर्दाहरूलाई के भन्न चाहन्छु सबैलाई भने, देश विदेश सबैजनालाई परिवार बसेर हेर्न मिल्ने, समाजमा पच्ने खालको चाहिँ नि सामाजिक सञ्जालमा भिडियोहरू अपलोड होस्, गर्नुहोस्। समाजमा अपच्य र भएको चाहिँ परिवार बसेर हेर्न नमिल्ने भिडियोहरू चाहिँ ब्लगहरू होस् या सामाजिक सञ्जालमा पोस्ट नगर्नुहोस्, त्यही भन्न चाहन्छु। अनि अब कोही दिन दुखी असहाय यस्तोहरू छ भने मलाई कन्ट्याक्ट गर्दा पनि हुन्छ। मैले सकेको म हेल्प गर्नेछु, मैले नसकेको त भन्न सक्दिनँ, मैले सकेको सहयोग गर्नेछु सबैजनालाई, सबै दिदी दाजुभाइ दिदीबहिनीहरूलाई मैले सकेको सहयोग गर्नेछु। नमस्ते।